Space elevator. दर्शकहरू, यदि हामीले हिन्दू धर्मका ग्रन्थ र कथाहरू पढ्ने हो भने हामी त्यहाँ निकै आश्चर्यजनक चमत्कारहरू भेट्नेछौँ अनि हामी कल्पनामा डुब्नेछौँ कि के यथार्थमै यस्तो होला, साँच्चै भइदिए कति आनन्द हुन्थ्यो। त्रेतायुगमा रावणले प्रयोग गर्ने पुष्पक विमान जस्तै जहाज जुन आज हामी सहजै प्रयोग गर्न सक्छौँ। द्वापर युगमा कंसले सुनेका आकाशवाणी जुन आज हामी मोबाइलबाट सहजै कुरा गर्छौँ। यति मात्र होइन, रावणले कल्पना गरेको स्वर्ग जाने सिँढी के आजको युगमा पुरा नहोला त? वास्तवमै यो कल्पना निकै रोमाञ्चक छ। त्यति बेला अन्तरिक्ष जहाँ उन्नत सभ्यताहरू बास गर्ने कल्पना गरिन्थ्यो, आज त्यही अन्तरिक्षमा जानका लागि वैज्ञानिकहरू लिफ्ट यानि कि स्पेस एलिभेटरको निर्माणमा जुटेका छन्। यस्तो लिफ्ट न तपाईले कहिल्यै सुन्नु भएको थियो न देख्नु भएको थियो, तर हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, यो त एक अत्याधुनिक लिफ्ट हो जुन निकै मसिनो कार्बन नेनोट्युबबाट बनेको हुन्छ। अहिले वैज्ञानिकहरू यस्ता विशेष किसिमको धागोबाट अन्तरिक्षसम्म पुग्ने लिफ्ट बनाउनका लागि अनुसन्धानमा जुटेका छन्। जापानमा जापानको ओबियासिया कम्पनी कर्पोरेसनले सन् 2035 सम्ममा यस्तो स्पेस एलिभेटर बनाउने जानकारी सार्वजनिक गरेका छन्। कल्पना गरौँ, एक पातलो रिबनको लम्बाइ मोटाइभन्दा सैकडौँ मिलियन बराबर छ। यदि 1 मिटर बराबर चौडाइ 10 नेनोमिटर हुन्छ भने एक डिएनए हेलिक्स भन्दा अलि बढी र फुटबल ग्राउन्ड जतिकै लामो हुन्छ। तब चौडाइ 1 माइक्रोमिटर भन्दा कम हुन्छ, अर्थात् यो हाम्रो आरबीसी बराबर हुन्छ। के तपाई यति मसिनो धागोबाट नियन्त्रित लिफ्टमा बसेर जिन्दगीलाई विश्वास गर्न सक्नुहुन्छ? यस एलिभेटरका लागि पृथ्वीको सतहबाट जियोस्टेसनरी अर्बिटसम्म लगभग 1 लाख किलोमिटर पातलो लामो रिबन आवश्यक हुन्छ। इन्टरनेसनल एकेडेमी अफ एस्ट्रोनोमिक IAA को भनाइ अनुसार उनीहरूद्वारा बनाइएको रिबनले 20 टनसम्मको भार वहन गर्न सक्दछ। यो रिबन जियोस्टेसनरी अर्बिटको बाहिरी तहसम्म जान्छ र यसलाई दुवैतर्फबाट 2 मिलियन किलोको एङ्करबाट बाँधिएको हुन्छ। यदि यो प्रोजेक्ट सफल भएमा अन्तरिक्ष र मानव बीचको दूरी सदाका लागि बदलिनेछ, किनकि यो यात्रा मात्र 10 घण्टाको हुनेछ। यसलाई IAA ले 350 पेजको रिपोर्टको निष्कर्षमा यस योजनालाई स्पेस एलिभेटर नामाकरण गरिएको छ। यस प्रोजेक्टको मुख्य उद्देश्य यो हो कि जतिसक्दो छिटो बनाउन सकियोस्। यदि यो सफल भएमा जियोस्टेसनरी अर्बिटमा पुग्न अन्तरिक्ष यानको मूल्य प्रति किलोग्राम 20,000 डलरबाट घटेर 500 डलरमा झर्न सक्छ, जुन केवल जियोस्पेस सेटेलाइटको लागि एकदम फाइदा हुन सक्छ। यसबाट निकै टाढाको ग्रहको गुरुत्वाकर्षणलाई धेरै सस्तोमा प्रयोगमा ल्याउन सक्छौँ। यस योजनाको सफलतापछि मार्स ग्रहको यात्रा झन सहज हुनेछ। यस पातलो रिबनलाई यानमा राखी जियोस्टेसनरी अर्बिटबाट छोटो रकेटको माध्यमले यसलाई तल खसाल्नुपर्छ। जब यो पर्याप्त उचाइमा पुग्छ, यसले अटोमेटिक पृथ्वीलाई 2 या 3 चक्कर लगाउँछ, जसबाट धेरै इन्धनको बचावट हुनुका साथै अन्य ग्रह र स्पेस यात्राका लागि स्पेस एलिभेटर निकै लाभदायक हुनेछ। यो प्राइभेट सेक्टरको ठूलो उपलब्धि पनि हो।
सरकारी तथा गैर सरकारी संस्थाहरूले खर्बौं डलर खर्च गरेर अन्तरिक्षमा इन्फ्रास्ट्रक्चर बनाउनेछन् भने यस स्पेस एलिभेटरले उनीहरूको अत्यधिक खर्चलाई जोगाउनेछ र स्पेस एलिभेटर वैज्ञानिकहरू, सञ्चार क्षेत्र साथै सुरक्षा निकाय सबैका लागि उपयोगी हुनेछ। साथै चन्द्रमा र अन्य कुनै पनि क्षुद्र ग्रहलाई सोचिरहनुपर्ने विषय रहने छैन। यसका साथै पृथ्वीको रिसोर्स सेक्टरलाई पनि बनाउन समेत मद्दत पुग्दछ। यो आजसम्मको सबभन्दा खर्चिलो प्रोजेक्ट हुने कुरामा दुई मत छैन। तर स्पेस एलिभेटर बनाउनको लागि गुगल, डार्पा जस्ता ठुल्ठुला कम्पनीहरूले लगानी गर्न सक्छन्। त्यसैले यसको फन्डिङ पनि चिन्ताको विषय हुने छैन। आर्थिक तवरमा समृद्ध भएका देशहरूले लगानी गर्न सकिने कुरा यस रिपोर्टमा उल्लेख गरिएको छ। तर यस प्रोजेक्टमा सबभन्दा बढी बाधक तेथर अर्थात् रिबन नै हो। मेटेरियल साइन्समा अहिले पनि स्पेस एलिभेटर बनाउनको लागि त्यस्तो वस्तुको खोजी गर्नुपर्दछ कि जसले मजबुत, लचकता र बलियो बनाउन सकियोस्। हाल उपलब्ध भइरहेको टेक्निकले केही मात्रामा सहयोग पुर्याइरहेको छ। युरोपियन युनियन र जापान यसलाई बनाउनको लागि 100 किलोमिटरको यात्रा पूरा गरिसकेका छन्। तर अहिले पनि यो अर्बिटको उचाइभन्दा धेरै टाढा छ। साथै आजको तेथरको मेटेरियलले धेरै उचाइसम्म जान दिइरहेको छैन। आइएएले अहिलेको टेक्निक कार्बन नेनोट्युबको बारेमा खोजी गरिरहेको छ र सन् 2025 सम्ममा सुरु गर्ने अनुमान गरिएको छ। जापानको एक कम्पनी ओबियासी कर्पोरेसनले केही वर्ष अगाडि सन् 2050 सम्ममा धरतीबाट अन्तरिक्षसम्म एक स्पेस एलिभेटर बनाउने घोषणा गरेको थियो, जसमा 1000 किलोमिटर लामो तेथर अर्थात् रिबन बनाउने भनिएकोमा लो अर्थ अर्बिटको सफलता पश्चात एक दशकको अन्तरमा 1 लाख किलोमिटर उचाइ तेथर बनाउनेछ। अहिलेसम्मको प्राप्त जानकारीका आधारमा अब यो कम्पनीले सन् 2035 सम्ममा स्पेस एलिभेटर बनाउने बताइएको छ। स्पेस एलिभेटरको डिजाइन पनि धेरै सरल बनेको छ। एक सुपर स्लिम तेथर पृथ्वीसँग जोडिएर त्यसलाई सहारा लिनेछ भने यसको काउन्टरवेट अर्को बिन्दुमा पुग्न यसको सेन्ट्रिपिटल फोर्सबाट मात्र सम्भव हुन्छ। अहिलेसम्म धेरै मानिसहरूले सोचिरहेका थिए कि उल्का पिण्ड या क्षुद्र ग्रहलाई आफ्नो अधीनमा राखेर यसलाई एङ्कर बनाइनेछ। तर रिपोर्टमा आइएएले बताए अनुसार पहिले निश्चित रूपमा स्पेस एलिभेटर नै बनाउनु पर्छ। स्पेस एलिभेटरका लागि अन्तरिक्षमा रहेको कवाडी सामानहरू जुन पहिले प्रयोग पश्चात निरन्तर घुमिरहेका छन्, त्यसलाई प्रयोग गरेर एङ्कर बनाउन सकिन्छ। अचम्मको कुरा यो छ कि जुन एलिभेटर बनाउन सुरुमा लगभग 1 लाख किलोमिटर लामो रिबनको डोरी आफ्नै वजन यति धेरै हुन्छ कि यसलाई नै अन्य कुनै काउन्टर वेटको जरुरत पर्ने छैन। कुल रिबनको आकार गोलाकार हुनुपर्छ, साथै केही पनि किनारा हुनुहुँदैन। यदि किनारा भएमा यो चुँडिने सम्भावना बढी हुन्छ। यसमा रहेको अंकुशको भार तलतिर राख्नको लागि यसमा कार्बन नेनोट्युबका धातुको कंकालको साथमा घुमिरहनुपर्छ। दुवै अंकुशको इनर्जी दुई स्टेजमा हुनुपर्छ। पहिलो इनर्जी यस्तो किसिमको फ्याँक्नेछ जुन सेटेलाइटलाई अन्तरिक्षमा पठाउने बेला लाग्नेछ र 40 किलोमिटर पार गरिसकेपछि सौर्य ऊर्जालाई प्रयोग गर्नुपर्नेछ जुन पृथ्वीको वातावरणबाट ठिक तवरले निस्कियोस्। आइएएले अनुमान लगाए अनुसार पृथ्वीबाट स्पेस एलिभेटर मार्फत सबै उचाइमा पुग्नको लागि 7 दिन लाग्नेछ। लिफ्टको केन्द्रबिन्दु कार्बन नेनोट्युब्स कम्पोजिट रिबन कागजका टुक्राको रूपमा केही सेन्टिमिटर चौडा र पातलो हुन्छ। कार्बन नेनोट्युब्स 1991मा खोजी भएको थियो। वैज्ञानिकहरूको मान्यता रहेको छ कि यसरी अन्तरिक्ष लिफ्टको निर्माण गर्न सकिन्छ। यसको लागि एकमात्र उपाय हो जुन कार्बन नेनोट्युब, जुन अहिलेसम्मको हल्का र मजबुत सामग्री हो। कार्बन नेनोट्युबमा स्टिलको तुलनामा 100 गुणा बढी भार वहन गर्ने क्षमता हुन्छ र प्लास्टिकको रूपमा लचिलो हुन्छ। कार्बन नेनोट्युबको क्षमता र यसको बनावट अनौठो छ, जुन फुटबलको बनावटसँग मिल्छ। रिबनले अन्तरिक्ष रेलको लिकको रूपमा काम गर्छ। यो लिफ्ट 13,000 टन वजनमा रहेको हुन्छ।
यदि यो योजना सफल भएमा यसमा 100 टनको वजन बराबरको मानिसलाई स्पेसमा लैजान सकिन्छ। तर पनि यस स्पेस एलिभेटर बनाउनका लागि निकै विवादको सामना पनि गर्नुपर्ने हुन्छ। हुन त हरेक देशले यसलाई एक्लै बनाउने प्रयास गर्नेछन्, तर यसको लागत यति धेरै हुन्छ कि यो कुनै एउटा देशले मात्र बनाउन सम्भव छैन। यति मात्र कहाँ हो र, यदि हामी यसको मार्गको बारेमा कुरा गर्ने हो भने पनि यो धेरै यस्तो ठाउँबाट प्रवेश गर्नेछ जहाँ कैयौं लिगल जोनको बारेमा बहस हुनेछ। समुद्रदेखि लिएर टेरिटोरियल स्काई, इन्टरनेसनल स्काई, यहाँसम्म कि अन्तरिक्षको कारणले धेरै बहस निम्त्याउनेछ। यी बाहेक हरेक देशको आफ्नै राजनैतिक चुनौती खडा हुनेछ। अमेरिकाले यो प्रोजेक्ट बनाउनको लागि सजिलै चीनसँग हात मिलाउन सक्छ, जसले गर्दा उसलाई चीनको क्षेत्रफलको निगरानी राख्न सहज होस्। यो कुनै सजिलो प्रोजेक्ट भने होइन, किनभने यसमा धेरै आतंकवादी हमलाको डर रहिरहन्छ। यस्ता आतंकवादी हमलाबाट बच्नको लागि जहाँ यसको निर्माण हुन्छ त्यस ठाउँमा नो फ्लाई जोन घोषित गरिनुपर्छ। यसको निगरानी जल, वायु, स्थल तीनवटै सेनाले गर्दछ। यो कुनै पनि एक मात्र देशको आफ्नो योजना हुँदैन। सबै देशले आआफ्नो सुरक्षाका लागि हात अगाडि बढाउनुपर्छ। सन् 2003 सम्ममा यस स्पेस एलिभेटरको बारेमा कसैले पत्याएकै थिएन, तर आज नासा यसलाई बनाउनको लागि नयाँ योजनाको खोजी गरिरहेको छ। आजको यस आधुनिक विश्वमा मानिसहरूका लागि अन्तरिक्ष खेल मैदान जस्तै रोमाञ्चक भएको छ। मेगा टेलिस्कोपदेखि स्पेस माइनिङ सर्भिलेन्ससम्म सबै ठूला प्रोजेक्टका लागि हाम्रो अन्तरिक्ष यात्रा व्यापक हुनुपर्दछ। अहिलेसम्मको यो यात्रा मात्र फ्युल ट्याङ्कमा सीमित रहेको छ। महत्त्वपूर्ण कुरा त के हो भने यो एक महत्वाकांक्षी योजना हुनेछ र यो बनाउनको लागि सबभन्दा बढी जरुरी ग्लोबल कोअपरेसनको पर्दछ र यही ग्लोबल कोअपरेसन नै सबैभन्दा बढी बाधा हुन सक्छ। जापानको कम्पनीले यो सपनाको योजना बनाउनको लागि सन् 2035 सम्मको समय राखेको छ। अब यसमा कतिको सफल हुन्छ यो त आउने दिनहरूले नै बताउनेछ। यदि यो काम सफल भएमा लगभग $1000 अन्तरिक्षको यात्रा तय गर्न सकिनेछ। दर्शकहरू, हामीहरू मध्ये कतिजना तयार छौँ त मात्र 1 लाखमा अन्तरिक्षको यात्रा गर्न? हामीलाई तल कमेन्ट गर्न नभुल्नुहोला।